नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। व्यवस्था परिवर्तन भइसके पछाडि नागरिकका अवस्थाहरू परिवर्तन हुँदै जालान् र देश अगाडि बढ्दै जाला भन्ने जुन अपेक्षा थियो, त्यो अपेक्षा विपरीत यति बेला आम नागरिकमा व्यवस्थामाथि नै वितृष्णा भएका प्रतिक्रियाहरू, त्यस्ता टिप्पणीहरू सुनिन थालेका छन् भने कतिपय समूहले त व्यवस्था विरुद्ध गतिविधि र विभिन्न किसिमका भेलाहरू गर्न थालिसकेका छन्। अहिले हामीले प्राप्त गरेको अथवा परिवर्तन गरेको व्यवस्था र अहिलेको अवस्था उल्टाउनका लागि जुन समूहहरू सक्रिय भइरहेका छन्, यसको मतलब हाम्रो यो गणतन्त्रको जग कमजोर बन्दै गएको हो त भन्ने हिसाबले पनि विश्लेषणहरू हुन थालेका छन्। आज हामी यही विषयलाई केन्द्रबिन्दुमा राखेर समग्र युवाहरूको अवस्था अनि विशेष गरेर जुन हामी कृषि प्रधान देश भन्छौँ नेपाल र नेपालका कृषकहरूको समस्या र यसबाट नेपालले किन लाभ लिन सकिरहेको छैन र यसका लागि लागि परेका सङ्घ सङ्गठनहरू के गरिरहेका छन् त, आज हामी यिनै विषयमा संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेकपा एमालेका एकजना नेता जो अखिल नेपाल किसान महासंघका महासचिव पनि हुनुहुन्छ, बाबुराम थापा। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
तपाईँसँगको संवाद अहिले मैले गरिरहँदाखेरि तपाईँको पार्टी नेकपा एमाले र एउटा अभियानका रूपमा अथवा जो चाहिँ राज संस्था अहिलेको अवस्था चाहिँ ठिक छैन भनेर त्यसलाई उल्ट्याउनुपर्छ भन्ने समूह बीचमा टकराव देखिन्छ। यसको मतलब टकराव मैले किन पनि भने मङ्सिर 7 गते त्यो समूहले कार्यक्रम गर्ने भनिरहँदाखेरि तपाईँहरू पनि सरकारको विरुद्धमा अथवा अहिलेको व्यथिति, अहिलेका समस्या, महँगी, भ्रष्टाचार जे जे एजेन्डा भने पनि त्यो विषयलाई देखाएर तपाईँहरू पनि सडकमा आउँदै हुनुहुन्छ। यति बेला हामी सडकमा आउनुपर्ने हो कि आम समस्यालाई समाधान गर्न एक ठाउँमा आउनुपर्ने बेला हो?
मुख्य कुरा चाहिँ नेकपा एमाले अहिले के गर्दैछ होइन, विगतमा नेकपा एमाले के गर्यो विदेशको राजनीतिक परिवर्तनको लागि, आर्थिक सामाजिक परिवर्तनको लागि नेकपा एमाले के योगदान गर्यो भन्ने नेकपा एमालेको योगदानलाई हामीले स्मरण गर्न जरुरी छ। नेकपा एमाले 7 गते कुन समूह सडकमा आउँदैछ भन्ने निष्कर्षका साथ एमाले सडकमा आएको होइन।
ठिक छ।
मूलत नेकपा एमाले हिंसा, अन्याय, अत्याचार, व्यभिचारका विरुद्ध हिजो जुन ढङ्गले चाहिँ यो आन्दोलनको अग्रभागमा, अग्रमोर्चामा रह्यो, अहिले पनि नेकपा एमाले त्यही ढङ्गले राजनीतिक अस्थिरता मचाउने, अन्यलता मचाउने, भ्रष्टाचार गर्ने, व्यथिति सिर्जना गर्ने र जनताले लामो सङ्घर्षबाट प्राप्त गरेको लोकतान्त्रिक गणतन्त्रमाथि चाहिँ कसैले धावा बोल्छ भने यसका विरुद्ध नेकपा एमाले 7 गते त्यो साङ्केतिक रूपमा सडकमा आफ्नो प्रदर्शन गरेछ। त्यो साङ्केतिक हो, त्यसलाई हामीले चाहिँ एकदम त्यो ठुलो प्रदर्शन भन्ने होइन कि त्यो साङ्केतिक हो, तर राजनीतिक अस्थिरता निम्त्याउने र गणतन्त्रमाथि धावा बोल्ने शक्तिका विरुद्ध नेकपा एमाले निर्णायक आन्दोलनको ज्या चढ्नेछ।
ओके, गणतन्त्रमाथि धावा चाहिँ कसले बोलिरहेको छ? तपाईँहरूलाई लागेको चाहिँ को हो त्यो?
गणतन्त्रमाथि धावा बोल्ने त्यो शक्तिको पृष्ठभूमितिर म जान्न, त्यसको पृष्ठभूमि छैन, त्यसले कुनै योगदानै गरेका छैन।
को हो त? अनि त्यस्तो पृष्ठभूमि नभएको मान्छेसँग
त्यसले के भने धमिलो पानीमा माछा मार्ने मात्रै काम गरिरहेछ, धमिलो पानीमा। अहिले सत्ता सञ्चालन गर्ने सन्दर्भमा ठुला राजनीतिक दलहरूबाट केही कमी कमजोरी भएका हुन् र यसमा कसको बढी कमजोरी छ त्यसलाई सबैले मम गर्न जरुरी छ। केही राजनीतिक दलहरूले मम गरेका छन् र अहिले सत्ताको जसले नेतृत्व गरेको छ, गठबन्धनका नाममा दर्जनभन्दा बढी दलहरूले यो सत्ताको नेतृत्व गरेका छन्। यो सरकारको अकर्मण्यताका कारणले गर्दाखेरि जुन अन्यलता यसले सिर्जना गरेको छ, यो अन्यलताका कारणले गर्दाखेरि यो राजनीतिक अस्थिरता बिचमा तपाईँको चाहिँ एउटा चाहिँ मौका, यो यही हो मौका भन्ने हिसाबले होइन, कोही शक्ति सलबलाउन खोज्मा चाहिँ कुनै पङ्क्ति, शक्ति पनि नभन्नु, कुनै पङ्क्ति होइन सलबलाउने प्रयत्न गरेको मात्रै हो होइन। त्यसैले
एउटा सानो पङ्क्ति सलबलाउँदाखेरि एउटा राजनीतिक विरासत बोकेको यति ठुलो दल त्यसलाई चुनौती दिँदै सडकमा आउनुपर्ने, त्यसका लागि चाहिँ मास देखाउनु पर्ने त्यो अवस्थामा पुगिसकेको हो र नेकपा एमाले?
त्यो त होइन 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 कुन शक्ति 7 गते आउँदैछ त हामीले जानकारी छैन। यसो सोसियल मिडियातिर हामीले को को छन् अरे भन्ने हेरिया मात्रै हो, आज आधिकारिक रूपमा को आउँदैछ थाहा छैन हामीलाई।
तर तपाईँकै दलका नेता जो पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ, जसले चाहिँ युवा सङ्घ हाँक्नु भएको थियो महेश बस्नेतजी, महेश बस्नेतजी केही कारणले चाहिँ तपाईँहरूको युवा सङ्घलाई अगाडि सारेर त्यो समूहलाई तपाईँहरू चाहिँ चुनौती दिँदै हुनुहुन्छ।
यसो जस्तो महेशजी हामी युवा आन्दोलनमा सँगै काम गऱ्यौँ, उहाँले नेतृत्व गरिरहँदाखेरि एक समयमा वाइसिएलले अन्य राजनीतिक शक्तिहरूको अस्तित्वलाई स्वीकारेको अवस्था थिएन।
हो,
अन्य राजनीतिक दल सम्बद्ध युवा सङ्घ सङ्गठनहरू, विद्यार्थी सङ्घ सङ्गठनहरू आफ्ना कार्यक्रमहरू लिएर जाने अवस्था सिर्जना गर्न वञ्चित गरेको अवस्था थियो। त्यति बेला महेशजीको नेतृत्वमा हामीले नै चाहिँ यो अराजकता, यो लोकतन्त्रमाथि जुन खालको चाहिँ तपाईँको यो चाहिँ एउटा चाहिँ हिजोको चाहिँ त्यो युद्धको के अरे शस्त्र चाहिँ तपाईँको आन्दोलनको होइन, त्यसको धङधङ्गीबाट कसैले चाहिँ तपाईँको सामाजिक अस्थिरता सिर्जना गर्छ भनेदेखि त्यसका विरुद्ध हामीले ज्या छेड्नुपर्छ भनेर वास्तवमा राजनीतिक गतिविधिहरू हिजो विगतमा तपाईँहरू हामीसँग चिन्जान भएको लामो समय भयो। तपाईँ भन्नुहोस् कि 62-63 सालको जनआन्दोलनभन्दा पछाडि 64-65 सालतिर जाँदाखेरि के थियो समाजमा अवस्था? एउटा वाइसिएल भन्ने एउटा अराजक चाहिँ सङ्गठन होइन, समाजमा चाहिँ त्यही खालको एउटा वितरणा चाहिँ मचाइरहेको थियो। त्यसका विरुद्ध जस्तो महेशजीले चाहिँ एउटा नेतृत्व गरेर होइन समाजमा अन्य राजनीतिक दलको अस्तित्वलाई स्वीकार्नुपर्छ, सामाजिक अस्थिरता सिर्जना गर्ने शक्तिलाई तपाईँको त्यहीबाट चाहिँ त्यसलाई ठेगान लाउनुपर्छ भन्ने अभियानको जुन सुरुवात उहाँले गर्नुभयो, त्यसको नेतृत्व जुन उहाँले गर्नुभयो। र अहिले पनि के हो भनेदेखि व्यक्ति को व्यक्तिले चाहिँ तपाईँको अर्को व्यक्तिले के गर्दैछ भन्नेतिर उहाँ जानु जस्तो लाग्दैन मलाई।
वाइसेललाई तह लाए जस्तै त्यो समूहलाई तह लाउन तपाईँहरू सडकमा आउँदै हुनुहुन्छ।
त्यो समूह होइन, अहिले त्यो मात्रै होइन, अहिले गणतन्त्रमाथि जसले प्रहार गर्छ, हमला गर्छ, हो गणतन्त्रको नेतृत्व गर्ने केही चाहिँ राजनीतिक दलहरूको कमी कमजोरी होला, तर त्यो कमी कमजोरीका नाममा यति लामो सङ्घर्षबाट प्राप्त भएको जनताको अधिकार होइन, यसलाई चाहिँ तपाईँ कसैले चाहिँ आक्रमण गर्न खोज्छ, यसलाई कसैले समाप्त गर्न खोज्छ भनेदेखि यसका विरुद्ध तपाईँको चाहिँ गणतन्त्रको रक्षाका लागि चाहिँ महेशजीको नेतृत्वमा होइन हजारौँ लाखौँ युवाहरू चाहिँ सडकमा आउन चाहिँ एकदम तयार छन्।
ठिक छ, अब त्यसको भित्री पक्षमा म गइनँ, तर सरसर्ती हेर्दाखेरि अहिले जसरी यो जुन मङ्सिरमा 17 वर्ष अगाडि शान्ति प्रक्रिया मार्फत एउटा समूह चाहिँ यो गणतन्त्रको प्रक्रियामा आउँदै गर्दाखेरि 17 वर्ष पछाडि ठिक मङ्सिरमै आइसक्दाखेरि 17 वर्ष पछाडिको मङ्सिरमा अहिले छौँ हामी।
हेर्नुहोस्,
यति बेला 17 वर्षको यो छोटो समयमै यो व्यवस्थामाथि यति धेरै प्रश्न, अविश्वास, वितृष्णा, नैराश्यता चाहिँ किन भइराखेको छ, किन बढिराखेको छ? यसप्रति तपाईँहरू जस्ता जिम्मेवार दलहरूले सोच्ने बेला चाहिँ आएको छ कि छैन त?
तपाईँ यथार्थको नजिक नै हुनुहुन्छ, तपाईँको प्रश्न यथार्थको नजिक नै छ। सत्ता सञ्चालन गर्दाखेरि केही कमी कमजोरी भएका छन्, तर एउटा परिवारमा का सदस्यहरूका बिचमा कमी कमजोरी भए अथवा त्यसमा केही बेमेलहरू भए, तर त्यो सबै घर नै ध्वस्त त होइन नि त। यसको निष्कर्ष त्यो हो र परिवारका बिचमा केही बेमेलहरू भए, केही खालका जस्तो तपाईँको अलिकति नरुचाइने कामहरू पनि भए, तर त्यसको निष्कर्ष भनेको घरै ध्वस्त त होइन। यो त घर ध्वस्त गर्ने काम चाहिँ तपाईँ गरिँदैछ कि त्यसलाई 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 सडकमा आएर गणतन्त्रका विरुद्ध नाराबाजी गर्नुभन्दा पनि आखिर जनता सार्वभौम सत्ता सम्पन्न छन् नि, जनता सार्वभौम सम्पन्न छैनन् होइन।
त्यो बेमेललाई अब समाधान खोज्न
79को निर्वाचनमा जनताले चाहिँ तपाईँको एक ढङ्गले दलहरूलाई दण्डित गरेका छन्। 84को निर्वाचन आउँदैछ, हामी त निर्वाचनको नियमित प्रक्रियामा छौँ, निर्वाचनको चाहिँ प्रक्रिया अवरुद्ध छ छैन नि त। निर्वाचन त 5 वर्षमा त आवधिक निर्वाचन भइरहेको छ।
अब आवधिक भइराखेको छ।
हेर्नुहोस्, जनताले त्यहाँ चाहिँ दण्डित गर्ने हो। तर कुनै व्यक्ति कुनै स्वार्थका हिसाबले होइन, कुनै कहीँबाट देशी विदेशी प्रतिवादी शक्तिले परिचालन गरेका हिसाबले त्यो धर्मका नाममा, त्यो वर्गका नाममा, त्यो वडाको कुनै व्यभिचारका चाहिँ तपाईँको व्यभिचारीपूर्ण होइन क्रियाकलाप गरेर आउँछ भनेदेखि त त्यो सही हुने कुरा भयो र?
भनेपछि यसको रक्षा चाहिँ अब नेकपा एमालेको मात्रै ठेक्का जस्तो देखियो।
ठिक होइन। यो नेकपा एमालेको अगुवाईमा हिजो यो व्यवस्था ल्याउनका लागि जसले चाहिँ तपाईँको बलिदान गरेका थिए ती सबै शक्तिहरू अब एकजुट भएर चाहिँ आउन जरुरी छ। किन्तु तर त्यसको अगुवाई नेकपा एमाले गर्छ।
ल ल ठिक छ। अब तपाईँले भन्नुभयो केही कमी कमजोरीहरू रहे, त्यस अर्थले पनि कसैले प्रश्नहरू उठाउन सके र व्यवस्थामाथि पनि प्रश्नहरू उठेका छन् भन्ने कुरा तपाईँले स्वीकारिसक्नु नै भएको छ। तपाईँ योभन्दा अगाडि युवा सङ्घको राजनीति गर्नुभयो, नेकपा एमालेको चाहिँ एउटा नेता हुनुहुन्छ, अहिले किसान महासङ्घको चाहिँ महासचिव हुनुहुन्छ, अखिल नेपाल किसान महासङ्घको। यो हिसाबले हेर्दाखेरि तपाईँ युवाका समस्या पनि जानकार हुनुहुन्छ, किसानका समस्यालाई पनि तपाईँलाई छुन्छ होला पक्कै पनि। यदि हामीले ती समस्याहरूलाई ठिक ठिक तरिकाले सम्बोधन गरिदिएको थियो भने यस्ता किसिमका प्रश्नहरू, यस्ता किसिमका तत्त्वहरू, यस्ता किसिमका व्यक्तिहरू यसरी चाहिँ हुङ्कार छोड्दै सडकमा त आउँदैन थियो होला।
यसो हुन्छ, जस्तो अब मैले अघि पनि भने होइन, एउटा चिजलाई अब धेरै पटक किन स्वीकार चाहिँ कोट्याउने, कमी कमजोरीहरू नभएका होइनन्। जस्तो अहिले हरेक वर्ष झन्डै 5 लाख युवाहरू श्रम बजारमा आउँछन्। त्यो 5 लाख युवाहरू श्रम बजारमा आएका युवाहरूमध्ये कति चाहिँ राज्यले तिनीहरूलाई चाहिँ तपाईँको रोजगारीको वातावरण सिर्जना गरेको छ, त्यो त एकदम घाम जस्तै छर्लङ्ग छ। अब हामी विवश छौँ, तर यो भनिरहँदाखेरि यसको विकल्प फेरि अर्को व्यवस्था होइन, म त्यहाँतिर जाँदिनँ। तर राज्यले सम्बोधन गर्नुपर्ने, राजनीतिक दलहरूले सम्बोधन गर्नुपर्ने कि हाम्रो ब्रेन त अहिले अस्ट्रेलियामा अवसरको खोजीमा छ नि, होइन र? +2 गरेको चाहिँ तपाईँको बच्चा त फेरि अस्ट्रेलियातिर जान चाहन्छ, युरोप जान चाहन्छ, अमेरिका जान चाहन्छ, क्यानाडा जान चाहन्छ, त्यो जापान जान चाहन्छ। ब्रेन त्यहाँ छ। हाम्रो मसल्स कहाँ छ भन्दा खाडी मुलुक छ, मलेसिया छ, खाडी मुलुक छ।
खाडी मुलुकमा छ,
र त्यही मलेसिया खाडी मुलुकमा चाहिँ हाम्रा युवाहरूले बगाएको पसिनाबाट जति हामीले रेमिटान्स प्राप्त गर्छौँ त्यही रेमिटान्सले यो देश चलेको छ। म किसान चाहिँ सङ्गठनको एउटा अभियन्ता, एउटा कार्यकर्ताको हैसियतले यहाँको टेलिभिजनमा उपस्थित भइरहँदाखेरि वास्तवमा हाम्रो हिजोको अवस्था जे थियो, कृषि क्षेत्रको हिजोको अवस्था जे थियो, कृषि उत्पादनको हिजोको अवस्था जे थियो, कृषि उत्पादनले हामीलाई चाहिँ तपाईँको चाहिँ के अरे जति धान्नुपर्ने अवस्था थियो आज त खस्कँदछ। हाम्रो परनिर्भरता बढ्दछ। परनिर्भरता चाहिँ एकदम रकेटको स्टाइलले त्यो तपाईँको अब गइराखेको अवस्था छ।
गइराखेको छ।
त्यसर्थ अब राज्यले मैले अघि भनेको 5 लाख चाहिँ युवाहरू हरेक वर्ष श्रम बजारमा चाहिँ तपाईँको आउँछन् भने ती युवाहरूलाई यही सपना चाहिँ राज्यले देखाउनुपर्छ। यही उत्पादन बढाउनका लागि राज्यले चाहिँ यसको नेतृत्व गर्नुपर्छ। राज्यले चाहिँ तपाईँको ती युवाहरूलाई यहाँनिर परिचालन गर्नुपर्छ, त्यसलाई सिपमूलक तालिम दिनुपर्छ, होइन? अब विभिन्न यसका आधारहरू त विभिन्न छन् नि त। जस्तो अब तपाईँ कृषि कर्म गर्नका लागि के अब के के गर्दाखेरि उत्पादन बढाउन सकिन्छ, यसका लागि त फेरि छुट्टै बहस गरौँला।
अनि तपाईँ आबद्ध भएको सङ्गठनले चाहिँ त्यो विकास गर्नको लागि राज्यसँग कस्तो किसिमको सहकार्य गर्छ, राज्यलाई कस्तो किसिमको सुझाव सल्लाह दिन्छ, अथवा राज्यसँगको सहकार्य चाहिँ कस्तो हुन्छ तपाईँको सङ्गठनको?
तथापि मैले जस्तो यहाँलाई भन्नुपर्दाखेरि हामी किसान महासङ्घमा झन्डै 22वटा उत्पादक विषयगत सामुदायिक चाहिँ तपाईँको घटक सङ्गठनहरू चाहिँ को छाता सङ्गठन अखिल नेपाल किसान महासङ्घ हो। हामीले ती 22वटा उत्पादक सङ्घहरू जो जो छन्, जस्तो खाद्यबाली, पशुपालक, दुग्ध उत्पादक, पशुपन्छी, होइन, ती ती उत्पादक चाहिँ किसान सङ्घहरूले ती क्षेत्रमा देखेका समस्याहरूलाई एउटा राजनीतिक सङ्गठनले के गर्न सक्छ, होइन, उत्पादन बढाउनका लागि हामीले त्यही क्षेत्रमा चाहिँ व्यावसायिक ढङ्गले काम गरेका चाहिँ तपाईँको किसानहरूलाई सङ्गठित गर्दै हाम्रो सङ्गठनलाई विस्तार गर्ने काममा चाहिँ हामी लागि पर्छौँ। र त्यो क्षेत्रमा देखेका समस्याहरू राज्यले सम्बोधन गर्न, त्यहाँका समस्याहरूलाई सम्बोधन गर्न बाँकी चाहिँ यदि छ भने अथवा राज्यको ध्यान आकर्षण गराउनुपर्छ भनेदेखि त्यसको हामी बहस पैरवी गर्ने काम हामीले यसको युवा के किसान महासङ्घ स्थापना भएदेखि नै हामीले त्यो काम गरिरहेका छौँ र त्यसको निरन्तरता नै हो। अब त्यस पछाडि हामीले राज्यको ध्यान आकर्षण गराउने सन्दर्भमा अब तपाईँलाई एउटा उदाहरण दिउँ म। राज्यले चाहिँ असारमा धानको समर्थन मूल्य तोक्छ। अब अहिले चाहिँ बजारमा धान चाहिँ तपाईँको चाहिँ किसानहरूले कार्तिकदेखि धान चाहिँ के अरे काटेर मारा गरेर तपाईँको चाहिँ बजारमा ल्याउँछन्, होइन?
बजारमा आउने काम गर्छ।
त्यसको त्यो बेला किसानले समर्थन मूल्य प्राप्त गर्न सक्दैन। यहाँको चाहिँ के अरे दुध जति उत्पादित दुध छ त्यसले बजार पाइरहेको हुँदैन, इन्डियाबाट तपाईँको दुध आयात गर्ने कुराको चाहिँ नाका होइन खुल्ला गर्छ, होइन? त्यसैले भारतमा भारतको सरकारले त्यहाँका किसानहरूलाई जति सब्सिडी दिएको छ, अनुदान दिएको छ, त्यो अनुदान चाहिँ राज्यले दिएको अनुदानबाट उत्पादन भएको चाहिँ तपाईँको चाहिँ उत्पादित कृषि उपजसँग हाम्रो चाहिँ तपाईँको उत्पादन कृषि उपज, हाम्रो किसानहरूले उत्पादन गरेको कृषि उपजले चाहिँ तपाईँको प्रतिस्पर्धा गर्न सक्दैन, मूल्यमा प्रतिस्पर्धा गर्न सक्ने अवस्था छैन। त्यसर्थ चाहिँ हाम्रो सरकारले मूलत किसानहरूलाई अनुदान दिने कुरा, यहाँको उत्पादन बढाउनका लागि किसानहरूलाई प्रोत्साहित गर्ने कुरा, हौसला दिने कुरा, होइन, तिमीले उत्पादन गरेको वस्तुको बजारको चाहिँ ग्यारेन्टी म गर्छु भनेर राज्यले होइन त्यो जिम्मेवारी राज्यले बोध गराउने भनेदेखि जस्तो अहिले चाहिँ हामी 400 अरबभन्दा बढीको चाहिँ कृषि उपज आयात गरिरहेका छौँ।
400 अरबभन्दा बढीको हरेक 400 अरब 4 खरबभन्दा माथिको तपाईँको चाहिँ कृषि उपज हामीले आयात गरेको अवस्था छ।
4 खर्ब
आजभन्दा 50 वर्ष अगाडि हामीले चाहिँ खाद्यान्न चाहिँ तपाईँको दक्षिणको निर्यात गरेको होइन, अरू देशलाई तपाईँको निर्यात गरेको होइन।
निर्यात गर्थ्यौँ। यो अवस्थाको कारण त तपाईँको समस्या त पत्ता लगाउनु भएको छ नि तपाईँहरूले। अब त्यसो हो भने जस्तो अघि यहाँले भन्नुभयो कि राज्यले चाहिँ उत्पादनमा जोड दिनु पर्यो, उत्पादन र अवसर सिर्जना गर्यो भने त्यो मसल्स, त्यो ब्रेनलाई हामीले स्वदेशमै रोक्न सक्छौँ भनिरहँदाखेरि त्यो क्षमता हाम्रो देशसँग छ। वर्षेनी आउने जो श्रम बजारमा आउँछन्, यहाँले भन्नुभयो 5 लाख जनशक्ति श्रम बजारमा आउँछन् भनेपछि त्यो 5 लाख जनशक्तिलाई खपत गर्न सक्ने क्षमता चाहिँ हामीसँग छ, चाहना हो भने?
हामीसँग यस्तो हो, जस्तो तपाईँले कस्तो जनशक्ति तयार गर्नुहुन्छ भन्ने हो, पहिलो चिज होइन, कस्तो जनशक्ति तपाईँले तयार गर्नुहुन्छ भन्ने हो। जस्तो तपाईँलाई यो देशको समृद्धिको लागि उत्पादन बढाउनका लागि आवश्यक जनशक्ति, जस्तो अब अहिले चाहिँ जलविद्युतको चाहिँ तपाईँको जलविद्युत उत्पादनको एक खालको चाहिँ तपाईँको माहौल सिर्जना भएको छ देशमा, होइन, यति धेरै सम्भावना छ, होइन, धेरै सम्भाव्यता बोकेको छ देशले। अहिले अब भारतमा चाहिँ जस्तो 10,000 मेगावाट चाहिँ विद्युत भारतले चाहिँ तपाईँको खरिद गर्ने भन्ने हिसाबले त्यहाँको क्याबिनेटमा निर्णय भयो भन्ने चाहिँ तपाईँको हामीले विभिन्न चाहिँ सञ्चार माध्यमबाट सुन्यौँ, होइन। त्यसर्थ मैले यति यो जोड्न खोजेको के हो भनेदेखि कृषि क्षेत्रले मात्रै त्यति ठुलो चाहिँ तपाईँको चाहिँ के अरे स्वरोजगारी सिर्जना नगर्ला, तर जलविद्युत छ, होइन, के अरे पर्यटन छ, होइन, अरू क्षेत्रहरू पनि छन् नि त।
पर्यटन त्यो
भनेपछि तपाईँको जलविद्युत क्षेत्रमा चाहिँ तपाईँको के अरे काम गर्न सक्ने चाहिँ तपाईँको दक्ष चाहिँ जनशक्ति राज्यले तयार गर्नु पर्यो, राज्यले तयार गर्नु पर्यो, होइन। चाहिँ तपाईँको अहिले चाहिँ एउटा 50 मेगावाटको हाइड्रो परियोजनाका लागि झन्डै 400-500 चाहिँ तपाईँको के अरे त्यहाँ चाहिँ जस्तो जनशक्ति त्यहाँनिर खपत हुन्छ भनेदेखि, होइन, हाम्रो नेपाली जनशक्ति त्यहाँ कति छ त्यसलाई तपाईँले पनि अलिकति थोरै अध्ययन गर्नु होला, होइन। हाम्रो नेपाली जनशक्ति कति छ, कतिले त्यहाँ काम पाइरहेका छन्, कतिले काम गर्न सक्छन् भनौँ न, काम पाइरहेका छन् भने काम गर्न सक्छन् भन्ने कुरा चाहिँ हेर्नु पऱ्यो, होइन। जस्तो पर्यटन क्षेत्रमा पनि तपाईँको चाहिँ हाम्रा चाहिँ जस्तो हामीले त हाम्रो चाहिँ तपाईँको बजारले उत्पादन गरेका चाहिँ तपाईँको जनशक्तिले कति चाहिँ त्यहाँ धानिरहेका छन्, होइन। राम्रो तपाईँको होटलमा, होइन, त्यसको वेटर भन्नुहोस्, तपाईँको त्यसको चाहिँ तपाईँको किचनमा काम गर्ने भन्नुहोस्, हेमा काम गर्ने भन्नुहोस्, होइन, त्यसले अब त्यहाँ धान्छन् धान्दैनन्, होइन।
सेफ।
त्यो खालको तपाईँको हामीले उनीहरूलाई चाहिँ तपाईँको तालिम दिएका छौँ कि छैनौँ, त्यसको मुख्य दायित्व त राज्यको हो नि त। त्यसले तपाईँको चाहिँ अर्धदक्ष दक्ष वा अर्धदक्ष जनशक्ति चाहिँ तपाईँको निर्माण गर्ने कुरामा राज्य लाग्नुपर्छ। हेर्नुहोस्, जे लाग्न सक्यो भनेदेखि के हुन्छ भने सब सम्भावना देखाउनु पऱ्यो, सपना देखाउनु पऱ्यो। आज +2 चाहिँ तपाईँको को एक्जाम, फाइनल एक्जाम, होइन, सक्दा नसक्दै त्योभन्दा अगाडि नै 12 कक्षा चाहिँ तपाईँको पढाइ सुरु हुने बित्तिकै एउटा चाहिँ तपाईँको युवा, होइन, उसको दिमाग कहाँ हुन्छ भन्दाखेरि तपाईँको यहाँ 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 खोरिया खन्नेमा हुँदैन, हेर्नुहोस्, यहाँ उत्पादन बढाउनेमा हुँदैन।
अब सुन्नुहोस्, विदेश जाने तयारी थाहा छ ऊ।
ऊ अस्ट्रेलियामा उसको अग्रज को छ, ऊ कुन सिटीमा छ, ऊ कुन कलेजमा पढेको, त्यहाँ वरिपरिको चाहिँ तपाईँको अवस्था के छ, ऊ त्यो वातावरण बुझ्न थाल्छ, होइन। अमेरिकामा आफ्नो को छ, क्यानाडामा आफ्नो को छ, युरोपमा आफ्नो को छ, ऊ त्यो वातावरण बुझ्न थाल्छ। तर किनभने त्यो 12 कक्षा चाहिँ पढ्दै गरेको युवाले त आफ्नो गाउँको खोरिया चाहिँ तपाईँको सम्झिनु पर्ने हो नि त, यी देशभित्र म चाहिँ पसिना बगाउँछु भन्ने सम्झिनु पर्ने हो नि त, होइन, त्यो छैन। हेर्नुहोस्, म तपाईँलाई यति उदाहरण दिउँ, यो पुल्चोक इन्जिनियरिङ कलेजमा चाहिँ अहिले त्यहाँको प्राध्यापन गर्ने एकजना साथीसँग म 5-7 दिन अगाडि उहाँसँग एउटा चाहिँ अनौपचारिक एउटा संवादमा बसेँ, छलफल गरेँ।
भनेपछि
उहाँले 60-61 सालमा चाहिँ त्यहाँनिर बिएससीको इन्ट्रान्स दिँदाखेरि त्यति बेला सहभागी हुने चाहिँ तपाईँको सहभागीको सङ्ख्या भनेको झन्डै 27,000 थियो अरे। र अहिले हिजो अस्ति बिएससीको इन्ट्रान्समा तपाईँको कति सहभागी थियो एकचोटि तपाईँले त्यहाँनिर रेकर्ड लिनुहोस्, होइन, 5,000भन्दा घटी चाहिँ मात्रै तपाईँको चाहिँ त्यहाँ सहभागी भएको छन्। भने चाहिँ +2 गरिसके पछाडिको होइन चाहिँ होइन विद्यार्थी त तपाईँको यहाँनिर छैन हेर्नुहोस्, तर पुल्चोक इन्जिनियरिङ कलेजमा त्यति मात्रै हुने हो र प्रतिस्पर्धीहरू, होइन।
विद्यार्थीहरू छैनन्।
त्यसैले तपाईँको हामीले सम्भावना देखाउन सकेका छैनौँ, यो राज्यले सम्भावना देखाउन सकेका छैन। त्यसैले यो राज्यको मुख्य दायित्व भनेको के हो भनेदेखि आफ्ना नागरिकहरूलाई देशभित्रै केही योगदान गर्न सकिन्छ, हाम्रो सम्भावना देशभित्रै छ र देश निर्माणका लागि हामी सबै लाग्नुपर्छ भन्ने सपना राज्यले देखाउनु पर्ने हो, त्यो देखाउन सकेको छैन। अब अहिलेको सरकारको त म कुरा गर्न चाहन्न, हेर्नुहोस्, एक दर्जन राजनीतिक दलहरू, होइन, विभिन्न पृष्ठभूमिका भएका राजनीतिक दलहरूको एउटा चाहिँ गठबन्धन बनाएको छ, हेर्नुहोस्, होइन, यसको होइन
अब यो सरकार यो है ठिक छ, यो गठबन्धन बनाइदिने पनि तपाईँहरू नै हो, तपाईँको कारणले गर्दाखेरि यो गठबन्धन भइरहेको छ, त्यो त्यहाँ नजाउँ।
होइन यसो त्यतातिर अब होइन त नजाउँ होइन।
तर पनि अब तपाईँले समस्याहरू देखाउनु भयो, सम्भावना पनि छन् भनिरहँदाखेरि एउटा राजनीतिक दलले राज्यले देखाउन सकेन भने पनि एउटा राजनीतिक दलले पनि यी सपनाहरू, यी अवस्थाहरू चाहिँ नागरिकलाई देखाउन सक्नुपर्छ। त्यो राजनीतिक दलको पुँजी पनि बन्न सक्छ। हेर्नुहोस्, यो हिसाबले हेर्दाखेरि अब हरेक +2 पढेको विद्यार्थीहरू चाहिँ अमेरिका अस्ट्रेलिया मात्रै ताक्दै जाने हो भने त अबका केही वर्षमा 10-12 वर्षमा त नेपालमा बस्ने चाहिँ को त? अब वृद्ध भएका बा आमा, तपाईँ हामी जस्ता चाहिँ अब प्रौढ हुँदै गरेका मानिसहरू मात्रै बस्ने हो त अब यो देशमा?
एउटा त्यस्तो पनि हुँदैन, जस्तो एउटा चाहिँ क्लाइमेक्समा पुगिसके पछाडि रोजगारको चाहिँ तपाईँको सम्भावना त यहीँ हुन्छ। हेर्नुहोस्, अहिले सम्भावना नदेखेका मान्छेहरू पनि आउँछन्।
त्यो आफै हुन्छ।
हेर्नुहोस् त, एउटा चाहिँ तपाईँको यो चक्र घुमिसके पछाडि आउँछन्, यो एउटा प्रक्रिया हो, यो चाहिँ यो एउटा प्रक्रिया हो। तर कस्तो भने राज्यले त्यो सपना बाँड्नुपर्छ। मैले किन भनेको भने मेरो पूर्वाग्रह छैन यसमा। हामीले पनि काम गर्दाखेरि केही कमी कमजोरी भयो भनेदेखि त्यसलाई ममा गर्नुपर्छ भन्ने नै। तर राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि एउटा सरकार, एउटा दलको नेतृत्वमा बनेको सरकार लामो समय टिकेको अवस्था छैन। जस्तो नेकपा एमाले नेतृत्व गरिरहँदाखेरि नेकपा एमाले कृषि क्षेत्रमा, कृषि क्षेत्रको मात्रै कुरा गरेँ, कृषि क्षेत्रको विकासका लागि, यहाँको उत्पादन बढाउनका लागि जति चाहिँ तपाईँको निकायहरू, आयोगहरू गठन गरौँ, यो अहिले बन्ने सरकारले अब पहिलो कुरा त जस्तो राष्ट्रिय किसान आयोगको कुरा गर्नुहुन्छ भनेदेखि झन् झन् 3-4 महिनासम्म बजेटै हाल्दैन। कानुनमा त तपाईँको चाहिँ त्यो के अरे राष्ट्रिय किसान आयोगलाई चाहिँ उसले चाहिँ भङ्ग गर्न नसक्ने, उसले हाल्ने बित्तिकै तपाईँको फेरि पहिलाको अवस्थामा चाहिँ अदालतले ल्याउने प्रावधान रहेछ हेर्नुहोस् होइन।
तर त्यसलाई सम्बोधन पनि गर्न नचाहने।
तर त्यसलाई समाधान गर्न पनि उसले नचाहने, किनकि फरक पार्टीको भयो नि त। त्यसैले यो राजनीतिक अस्थिरताका कारणले गर्दाखेरि एउटा दलले जस्तो नेकपा एमालेको अहिलेको अध्यक्षले नेतृत्व गरिरहँदा, सरकारको नेतृत्व गरिरहँदाखेरि प्रधानमन्त्री कृषि स्वरोजगार कार्यक्रमको उहाँले कुरा ल्याउनु भयो होइन, कृषि अनुदानका कुराहरू, कृषि यन्त्र उपकरणका विषयमा उहाँले जुन जुन खालका चाहिँ तपाईँको कार्यक्रमहरू उहाँले ल्याउनु भएको थियो, ती धेरै कार्यक्रमहरू अहिलेको सरकारले काटेको छ। किन काट्यो भन्दाखेरि नेकपा एमाले ल्याएको कार्यक्रम हो नि त। त्यो कार्यक्रमको महत्त्व कति छ, प्रभाव कति छ, त्यसले हाम्रो उत्पादनलाई कति चाहिँ तपाईँको बढावा दिन्छ भन्नेतर्फ चाहिँ यो सरकार नजाने अथवा अन्य राजनीतिक दल नजाने होइन, त्यो अर्को पार्टीले ल्याएको हुनाले राम्रै कार्यक्रम भयो भने त्यसलाई काटिदिने।
अब के गरौँ त? अब के अरे नागरिकले के गरिदियो भने चाहिँ तपाईँहरूले चाहेको जस्तो राजनीतिक स्थिरता भइदिन्थ्यो होला। अब नागरिकले गरिदिनु चाहिँ पर्यो के? अब राजनीतिक दलले त का कारणले राजनीतिक स्थिरता भएन।
म यति हो। जस्तो मलाई अहिले लाग्छ, जस्तो राजनीतिक परिवर्तनको लागि हिजो 65-63को आन्दोलनभन्दा अगाडि होइन जुन खालको अवस्था थियो नि होइन, एउटा शक्ति चाहिँ तपाईँको बन्दुक बोकेर जङ्गलतिर थियो होइन, अर्को चाहिँ शक्ति तपाईँको चाहिँ के अरे यी सहरभित्र चाहिँ तपाईँको बन्दुक बोकेरै तपाईँ ताण्डव नृत्य होइन रचिरहेको अवस्थामा त्यसको बिचमा बसेर नागरिक समाजले जुन खालको अगुवाई गर्ने काम गर्यो, अहिले पनि नागरिक समाजले वास्तवमा भएको के हो, रियालिटी के हो होइन, कति तथ्यमा आधारित छ, कतिपय घटनाहरू चाहिँ तपाईँको सिर्जित हुन्छन् त्यो तथ्यमा आधारित छन् कि छैनन्। यो चाहिँ यो व्यवस्था ल्याउनको लागि नागरिक समाज, नागरिक अगुवाहरूको ठुलो भूमिका छ, ठुलो योगदान छ। त्यसले त्यो उहाँहरू सहितको योगदानले यो गणतन्त्र स्थापना भएको भने यो गणतन्त्रलाई बचाउने दायित्व पनि नागरिक समाज, राजनीतिक दल, सबै शक्ति चाहिँ तपाईँको पक्षको चाहिँ दायित्व हो नि त। त्यसले कसको कहाँ कमजोरी भयो र ठिक छ, राजनीतिक दलहरू कमजोरी भनेदेखि राख्नु पऱ्यो, छलफल गर्नु पऱ्यो, बहस गर्नु पऱ्यो। अहिले राजनीतिक अस्थिरता छ, राजनीतिक दलहरूको कारणले गर्दाखेरि तपाईँको यो अवस्था आयो भने तपाईँ भन्दै हुनुहुन्छ, तर नागरिक समाजले तपाईँको कुनै एउटा प्लेटफर्म त तपाईँ तयार गरेको छ, एउटा प्लेटफर्म तयार गरेर सबै राजनीतिक दलको नेतृत्व त्यहाँ ल्याएर तपाईँको बहस गरेको छ, त्यहाँनिर त्यो राजनीतिक दलको नेतृत्वलाई तपाईँ ध्यानसँग गराएको छ, त्यो गर्नुपर्छ नागरिक समाजले। किनभने हिजो दलहरूले चाहिँ तपाईँको आन्दोलनको कार्यक्रम घोषणा गरिरहँदाखेरि होइन जनतामा एक खालको निराशा थियो, सबै चाहिँ जनताहरू चाहिँ सडकमा आउन चाहिँ तपाईँको चाहिँ होइन चाहिरहेका थिएनन् भने त्यति बेला नागरिक समाजको चाहिँ तपाईँले विभिन्न खालका कार्यक्रम गर्दाखेरि उसले पनि त तपाईँको चाहिँ एउटा होइन चाहिँ यो आन्दोलन भयो, 62-63 आन्दोलनमा चाहिँ तपाईँको एउटा होइन मानव सागर सिर्जना गर्नका लागि तपाईँको चाहिँ त्यो वातावरण बनाउनका लागि, त्यो माहौल सिर्जना गर्नका लागि त नागरिक समाजको चाहिँ भूमिका छ।
चाहिरहेको थिएन।
त्यसैले अहिले नागरिक समाजले मेरो बुझाइ चाहिँ के भने अहिले नागरिक समाजले ठिक छ कमी कमजोरी भयो भनेदेखि नागरिक समाजका नाममा जस्तो अब नागरिक समाज भन्नेले होइन अगुवा अभियन्ताहरूले चाहिँ एउटा नेतालाई बोक्ने, अर्का नेतालाई खुइल्याउने।
हाम्रोमा चाहिँ
अहिले नागरिक समाजका अगुवाहरूले राष्ट्रिय चाहिँ तपाईँको राजनीतिक दलका मुख्य नेतृत्वलाई तपाईँको खुइल्याएर यो आन्दोलन बच्दैन, हेर्नुहोस्, गणतन्त्र बचाउन सकिँदैन।
अब यति ल ठिक छ। अब अन्तिममा छौँ हामी। अन्तिममा अब जाँदा जाँदै एउटा निष्कर्ष निकालौँ। यति चाँडै यो व्यवस्थामाथि किन प्रश्नहरू उठे अनि हामीले व्यवस्था चाहिँ परिवर्तन गरिसके पछाडि राजनीतिक स्थिरता कायम होला, हरेक कुराहरू ठिकठाक होला भन्ने जुन अपेक्षा गरेका थियौँ त्यो अपेक्षा अनुरूप मुलुक किन अगाडि हिँड्न सकिराखेको छैन?
यस्तो के छ, जस्तो एउटा चाहिँ के हो भने अब हाम्रो साधन स्रोत हाम्रो क्षमता भन्दा बढी आश्वासन बाँडिए, जति हाम्रो क्षमता हो नि त्यो क्षमताभन्दा बढी आश्वासन बाँडिए। म भएँ भने यो हुन्छ, कोशी प्रदेशको नामाकरण गरियो, सबै राजनीतिक दलको सहमतिले गरियो, हामीलाई भोट दिएन भने गरियो, होइन?
यसो हुन्छ।
यस्ता यस्ता क्या राजनीतिक दलका नेतृत्व, मूल नेतृत्वले बोल्ने यस्ता अभिव्यक्तिले गर्दाखेरि तपाईँको के हो भनेदेखि आश्वासनका पोकाहरू धेरै बाँडियो क्या। तर मुख्य कुरा हाम्रो स्रोत थियो कि थिएन, स्रोत साधन हामीसँग त छ कि छैन, र काम गर्ने इच्छा शक्ति हामीसँग त छ कि छैन, त्यो कुरालाई चाहिँ तपाईँको अलिकति चाहिँ अध्ययन अवलोकन नगरिकन चाहिँ तपाईँको होइन आश्वासनका पोकाहरू धेरै बाँड्ने काम भयो एउटा चिज।
र नागरिकमा छिट्टै फ्रस्ट्रेसन भयो।
यसले पनि तपाईँको चाहिँ अलिकति मान्छे एउटा चाहिँ यसले पनि घर गरौँ।
भने पब्लिक कन्जम्सनका लागि जे पनि बोलिदिने।
अरू कुरा भनेको के हो भनेदेखि हामीले सत्ताको नेतृत्व गरिरहँदाखेरि होइन सत्तामा जानका लागि होइन सत्तामा जाने जुन भर्याङ साधन जे अपनाइयो होइन त्यो पनि गलत भयो। सत्ता प्राप्ति गर्नका लागि आज एउटाको समर्थन लिएर प्रधानमन्त्री बनाएको छ, एक महिना नपुगिकन त्यसलाई चिली मारेर चाहिँ तपाईँको लात मारेको छ, अर्को शक्ति चाहिँ अर्को चाहिँ गठबन्धन बनाएको छ, होइन भयो, नैतिकता पनि कमी भयो।
भनेपछि राजनीतिमा नैतिकता पनि भएन।
हेर्नुहोस्, यो कारणले गर्दाखेरि चाहिँ फ्रस्ट्रेसन आयो र यसका यो फ्रस्ट्रेसनका मा चाहिँ तपाईँको केही गर्न सकिन्छ कि भनेर धर्मका नाममा, राज संस्थाका नाममा वा अरू कुनै चाहिँ तपाईँको एजेन्डाहरू बोकेर ब्याङ्कको ऋण चाहिँ तपाईँको तिर्नु पर्दैन होइन, त्यो चाहिँ त्यतिकै अब जतिकै यो खाइयो अब चाहिँ पचाइयो त्यसलाई केही गर्नु पर्दैन आदि इत्यादि गरेर यो चाहिँ सस्तो लोकप्रियता अर्काले तपाईँको चाहिँ होइन यो राजनीतिक अस्मिताको रूपमा
तर त्यस्ता पात्र र प्रवृत्तिहरू त फेरि तपाईँहरू जस्तै राजनीतिक दलहरूले नै उत्पादन गरेका प्रवृत्तिहरू त हुन् नि। ती पात्रहरू त कुनै बेला तपाईँहरूसँग अगाडि पछाडि हिँडेको देख्थ्यौँ हामी।
यस्तो। अब त्यो तपाईँले जसलाई लक्षित गर्नुभयो, जो व्यक्तिले लक्षित गर्नुभयो उहाँ चाहिँ पार्टीको एकताको प्रक्रियामा हेर्नुहोस्, एकताको प्रक्रियामा फरक राजनीतिक दल नेकपा एमालेसँग एकता हुँदाखेरि त्यो राजनीतिक दलले सिफारिस गरेका मान्छेहरूको पृष्ठभूमि सबै नेकपा एमाले जान्ने कुरा भएन। तर जुन दिन नेकपा एमाले त्यस्ता व्यक्तिको पृष्ठभूमि जानु त्यही दिन चाहिँ तपाईँ ठेगाना लगाएर पार्टीबाट निष्कासन गर्नु।
ठिक छ, यो विषयमा फेरि पनि हामी संवाद गरौँ। आज यो जुन महत्त्वपूर्ण विषयमा यहाँले समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हजुर, सरोकार संवादमा आज हामीले अहिलेको राजनीतिक अवस्था, नागरिक तहमा देखिएका वितृष्णामा केन्द्रित रहेर समसामयिक विषयमा नै संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो अखिल नेपाल किसान महासंघका महासचिव बाबुराम थापा। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।